नेपाल पक्षले भोलि देशव्यापी रूपमा आम हडताल गर्ने, ओलीको पेलेरै जाने रणनीति, प्रचण्डले कठोर कदम चाल्ने। उपराष्ट्रपति र सभामुखद्वारा शपथ ग्रहण समारोह बहिष्कार, संवैधानिक आयोगमा नियुक्ति तानाशाहीको अर्को नमुना हो झलनाथ खनाल। असंवैधानिक कदमले सीमा नागिसक्यो, ओली ज्ञानेन्द्र शैलीमा अघि बढे प्रकाशमान सिंह। र राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानलाई कागजको खोस्टा बनाए, अब राजनीतिक मृत्युदण्ड दिनुपर्छ रामकुमारी झाँक्री। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् नेपालको राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार अर्थात् भोलि आम हडताल गर्ने भएको छ। संसद विघटन विरुद्ध आन्दोलन गरिरहेको उक्त पक्षले संवैधानिक निकायहरूमा जबरजस्ती नियुक्ति गरिएको भन्दै भोलि आम हडताल गर्न लागेको बताइएको छ। बुधबार आज दिउँसो 2 बजे आकस्मिक पत्रकार सम्मेलन गरी त्यसको बारेमा जानकारी दिन लागेको स्रोतले जानकारी दिएको छ। संसद विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षले तेस्रो चरणको आन्दोलन जारी छ। माघ 13 गतेबाट सुरु भएको आन्दोलन माघ 28 गतेबाट सकिँदैछ। संवैधानिक निकायहरूमा जबरजस्ती नियुक्ति गरेको भन्दै आन्दोलनका क्रमलाई परिमार्जन गरी भोलि देशभरि आम हडताल गर्न लागेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पेलेरै जाने रणनीति बनाएका छन्। उनले संवैधानिक निकायहरूमा नियुक्त भएकाहरूलाई आज शपथ गराउने भूमिका खेलेर पेलेरै जाने रणनीति बनाएका हुन्। ओलीले यसअघि पनि संवैधानिक परिषदमा पेलेरै नियुक्तको सिफारिस गरेका थिए। त्यतिबेला प्रचण्ड निकट मानिने सभामुख अग्निप्रसाद सापकोटाले परिषद बैठक बहिष्कार गरेका थिए। प्रधानमन्त्री ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनालाई व्यवस्थापन गरी अध्यादेश मार्फत ऐन संशोधन गरी बैठक डाकेर नियुक्त गरेको सिफारिसले गराएका थिए। ओलीले संवैधानिक निकायहरूका 38 जनालाई आज शपथको व्यवस्था गराएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। उनले अब झन कठोर कदमको तयारी गरेका छन्। दाहाल नेपाल पक्षले आजै पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गरिसकेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा मुद्दा समेत विचाराधीन रहेको अवस्थामा संसदीय सुनुवाईबाट फिर्ता पठाएका नामहरूलाई नै शपथ दिलाएपछि प्रचण्डले कठोर कदम चाल्ने तयारी गरेको बताइएको छ। विश्वस्त स्रोतका अनुसार अब प्रचण्डले सडक सङ्घर्षलाई चर्काउने तयारी गरेका छन्। उनले भित्र भित्र अन्य समूहसँग पनि सामान्य गर्न थालेका छन्। यसअघि सबै सेटिङबाट भएको बताइसकेका प्रचण्डले कठोर कदमको विकल्प नभएको निष्कर्ष समेत निकालिसकेका हुन्। उनले केही हप्ता अगाडि सहकारी आन्दोलनले नहुने बताएका छन्। नेकपा विभाजन पूर्व नै ओलीले प्रचण्डलाई पेलेरै गएका थिए। उनीमाथि राजीनामाको दबाव सिर्जना गरेपछि प्रतिनिधि सभा नै विघटन गराएका थिए। त्यसपूर्व संवैधानिक निकायहरूमा नियुक्तको सिफारिस गराएका थिए। 4 पौषमा ओलीले चालेको कदमसँग देशमा मुठभेडको अवस्था बढिरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति कार्यालयमा आज भएका संवैधानिक निकायहरूका पदाधिकारीहरूलाई नियुक्त असंवैधानिक कदम भएको बताएका छन्। नेता सिंहले प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र शाहको शैलीमा अघि बढेको उल्लेख गर्दै आयोगहरूमा गएको एकलौटी निर्णयले गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। असंवैधानिक रूपमा संविधान आयोगहरूमा गरिएका नियुक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। संसदीय सुनवाईमा समिति नै नभएका बेला संविधानको खिल्ली उडाउँदै गइएको नियुक्तिले प्रधानमन्त्रीमा अन्तर्निहित म नै हुँ, संविधान हुँ, म नै हुँ भन्ने दम्ब उजागर भएको सिंहले आरोप लगाएका छन्। आजको कदम बारे प्रतिक्रिया दिँदै भनेका छन्, संवैधानिक परिषदको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली सहितको फोरम नपुगेको बैठकले गरेको सिफारिस नै असंवैधानिक थियो। त्यसैले आज गराइएको शपथ असंवैधानिक सिफारिसलाई मान्यता दिनका लागि गरिएको अर्को असंवैधानिक कदम हो उनले बताएका छन्। उनले भनेका छन्। संवैधानिक निकायहरूमा सिफारिस गरिएकाहरूलाई राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराइएको छ। बुधबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा संवैधानिक निकायहरूका प्रमुखहरूलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शपथ ग्रहण गराएका छन्। उनले भनेका छन्, संविधानलाई मिचेर अघि बढ्ने सरकारको अधिनायकवादी आकांक्षाको जति निन्दा गरे पनि कम हुने उल्लेख गर्दै नेता सिंहले 7 दशक लामो सङ्घर्ष र ठूलो बलिदानबाट प्राप्त उपलब्धिका रूपमा रहेको संविधान सरकार र सरकारका मा रहनेहरूको असंवैधानिक कार्य र मनपरी तन्त्रका कारण सङ्कटमा परेको बताएका छन्। अब पनि सचेत नहुने हो भने देश गम्भीर सङ्कट र संवैधानिक र राजनीतिक दुर्घटनामा पर्ने निश्चित छ, उनले भनेका छन्। असंवैधानिक कदमको सीमा नागिसकेको उल्लेख गर्दै उनले थप भनेका छन्, सरकारले संविधान मिचेर गइरहेको असंवैधानिक सिफारिस नियुक्ति बिचौलियाहरूलाई नियम मिचेर दिएका ठेक्कापट्टा र राज्य स्रोतको दोहन सीमा नागेको छ। अब अनावश्यक नियुक्ति र राज्य स्रोतको दुरुपयोग गर्दै ज्ञानेन्द्र शैलीमा गएका सम्भावनालाई देशलाई आर्थिक अस्थिरतातर्फ धकेल्ने उद्देश्य देखिन्छ। संविधानको रक्षा गर्न र राज्यको ढुकुटीमाथिको बर्मा लुट रोक्नका लागि सबै नेपाली सचेत र जागरुक हुन अपिल गर्न चाहन्छु भन्दै उनले अपिल गरेका छन्। दर्शकवृन्द, यसैबीच पछिल्लो केही दिनदेखि नेपाली सेनाहरूले सङ्कटकालको झझल्को दिने गरी आफ्नो तीव्र तयारी थालेको छ। यसैबीच नेपाली सेनाले बक्तबन्द गाडी आज बिहानै सडकमा उतारेको छ। 8वटा पीर्तनाहरूबाट बक्तबन्द गाडी निकालिएको हो। उपत्यकामा सेनाको बक्तबन्द कोटेश्वरबाट अरनिको राजमार्ग हुँदै पाँचखाल निस्किएको हो। बिहान उज्यालो नहुँदै पाँचखालतर्फ लागेको बक्तबन्द बिहानै पुगेको हो। बक्तबन्द आज राति काठमाडौँ फर्कने बताइएको छ। यसअघि 19 माघको राति पनि सेनाले चक्रपथमा बक्तबन्द निकालेको थियो। यसबारे सेनाले अग्रिम जानकारी समेत गराएको छ। आज देशका प्रमुख सहरहरूमा सेनाका बक्तबन्द निकालिएको छ। 8वटै पीर्तना अन्तर्गतका मेकानाइज युनाइटबाट बक्तबन्द गाडीहरूको अभ्यास गर्ने योजना अनुसार निकालिएको सेनाले जनाएको छ। देशका प्रमुख राजमार्गहरूमा सेनाको बक्तबन्द निकाल्नु नै अहिलेको राजनीतिक सङ्कटसँग पनि जोडेर हेरिएको छ भने कति डर तरास समेत भइरहेको अवस्था छ। दर्शकवृन्द, यसैबीच यता मन्त्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई र राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिक मृत्युदण्ड दिनुपर्ने बताएकी छिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी युवा नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर संविधानलाई कागजको खोस्टा बनाएको समेत आरोप लगाएकी छिन्। संविधानलाई कागजको खोस्टा बनाएको आरोप लगाएकी हुन्। बुधबार बिहान ट्विटर मार्फत झाँक्रीले दुनियाँ यही पर्खाइमा रहेको र पार्टीले गरेको सङ्घर्ष खेर गएको समेत बताएकी छिन्। आफूले सबै कुरा जिम्मेवार साथ भनिरहेको उल्लेख गर्दै उनले लेखेकी छिन्, दुनियाँ यही समयको पर्खाइमा थियो, मैले नै वास्तविकता भनिदिउँ भने जिम्मेवार साथ भनेको छु, पुष्टि गर्न नै नेकपाको बाँकी रह्यो, अब हेर्नुहोस्, उनले बताएकी हुन्। दुईजना मिलेर संविधानलाई कागजको खोस्टा बनाए, हाम्रो सङ्घर्ष र प्राप्त उपलब्धि के नै बाँकी रह्यो भन्दै उनले प्रश्न गरेकी हुन्। दर्शक पनि यसैबीच पछिल्लो समय रामकुमारी झाँक्री राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध खनिँदै आएकी छिन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भोलि हुने आम हडतालको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। देशभर राजनीतिक सङ्कट र कोरोना महामारीले जनताहरू चपेटामा परेका छन्, तर राजनीतिक दलहरू भने आफ्नै आन्तरिक किचलुले देशलाई भुमरीको दलदलमा फसाइरहेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।